हेलो साथीहरू, आज हामी आफ्टर एसईई महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत डे 11 मा पुगिसक्यौँ। योभन्दा पहिला मैले कम्पलसरी म्याथको 10 वटा भिडियो बनाइसकेको छु। तपाईले यदि डे 1 देखि मेरो डे 15 सम्म हेर्नुभयो भने तपाईले आफ्टर एसईई यदि कुनै पनि क्लास 11 12 को स्कलरसिप इन्ट्रान्स इक्जाम दिनुहुन्छ भने यहीबाट क्वेसन आउँछ, सबै गर्न सक्नुहुन्छ। आज म सर्कल च्याप्टरभित्र रहेर फुल यो च्याप्टरको कुरा गर्नेछु। कस्ता कस्ता क्वेसन आउन सक्छ र अगाडि पालि कस्तो आएको थियो सबै तपाईलाई पढाउने छु, देखाउने छु। बेसिकबाटै म रिभिजन गराउने छु। हुन त 10 क्लाससम्मको क्वेसन आउँछ, 11 12 को केही पढ्नु पर्दैन, त्यही 10 क्लाससम्मको रिभिजन गर्नेछु र धेरै एमसिक्यू गर्नेछु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। र तपाईलाई थाहै छ मैले मात्रै पढाउँदिनँ, यसको धेरै होमवर्क पनि दिन्छु मैले, त्यसपछि तपाईहरूलाई इक्जाम पनि यो च्याप्टरको गराइहाल्छु। अब हामी सुरु गरौँ। सबभन्दा पहिला थोरै बेसिक दिए। अब जसलाई छ होइन मलाई त सर्कलको सबै थ्योरम आउँछ, मलाई पढ्नै पर्दैन जस्तो लागिरहेछ भने पास्ट इयर क्वेसनहरू जुन तपाईँको इन्ट्रान्समा आएको थियो अगाडि पालि त्यो क्वेसनहरू छ, त्योहरू मजाले हेर्नुहोस्, आफैले पनि सोल्भ गर्ने ट्राई गर्नुहोस्। यदि एपमा हुनुहुन्छ भने त्यहाँ त पिडिएफ मैले अपलोड गरिदिन्छु, त्यहीँबाट डाइरेक्ट यो भिडियो नहेरेर त्यहीँबाट गर्न पनि सक्नुहुन्छ। जसलाई अब होइन म त बेसिक सबै कुरा आउँछ भने डाइरेक्ट सोल्भ गर्दा भइहाल्यो, र जुन आएन त्यसपछि हेर्दा झन राम्रो, किनभने त्यसरी गर्दाखेरि तपाईले कहिले बिर्सिनुहुन्न नयाँ कुरा सिकेको। होइन म त त्यत्तिकै हेरिरहेको छु, यसरी हेर्नुभयो भने धेरै फाइदा हुँदैन, पहिला आफै प्र्याक्टिस गर्नुपर्छ। र जुन जुन आएन भने तपाईँको दिमागले के सोध्छ, यार मलाई त आउँदो रहेनछ, 10 क्लासकै कुरा छ किन आइरहेको छैन। र त्यसपछि तपाईँ यो भिडियोमा आएर हेर्नुहुन्छ भने तपाईँले कहिले पनि बिर्सिनुहुन्न। त्यसैले त्यो कुरा फोकस गर्नुहोला। त्यत्तिकै हेरेछ हेरेछ त्यसले फाइदा त गर्छ तर धेरै फाइदा गर्दैन। यो हाम्रो सर्कलको पार्टहरूको नाम छ, केलाई के भन्छ भनेर मैले त्यति यो बेसिक कुरा भनिनँ, किनभने यो हामीलाई आवश्यक त सोल्भ गर्न चाहिन्छ, त्यति बेला पनि म भनिदिन्छु, तर सोद्धा हामीलाई सोध्दैन कि यो पार्टलाई के भन्छ भनेर, तर हामीलाई चाहिन्छ। अब थ्योरमहरू जुन सोल्भ गर्न एकदम आवश्यक छ, जुन 10 क्लासमा पढ्नु भएको छ, अब त्यो कुरा म रिभाइज गराइदिएँ। हेर्नुहोस्, एउटा के छ रे, एउटा सर्कल छ, एउटा के छ, सर्कल छ। यो सर्कलमा तीनवटा कर्डले एउटा साइक्लिक के बनाएको छ, साइक्लिक ट्रायङ्गल बनाएको छ। साइक्लिक क्वाड्रिल्याटरल तपाईले धेरै सुन्नुभयो होला, मैले अहिले साइक्लिक ट्रायङ्गलको कुरा गरिरहेको छु। अब जे पनि साइक्लिक हुन सक्छ, यदि सबै भर्टेक्सहरू कहाँ छ रे, सबै भर्टेक्सहरू सर्कुमफेरेन्समा छ भने यो त साइक्लिक ट्रायङ्गल भइहाल्यो। चारवटा साइडहरू मिलेर बनेको भए क्वाड्रिल्याटरल हुन्थ्यो। यस्तो अवस्थामा कुनै एउटा भर्टेक्सबाट के गयो रे, एउटा भर्टेक्सबाट ट्यान्जेन्ट लाइन पास भयो भने ट्यान्जेन्ट लाइन कस्तो लाइन हुन्छ रे, जसले एउटा पोइन्ट मात्रै टच गर्छ, सर्कलको सर्कुमफेरेन्सको एउटा पोइन्ट मात्रै टच गर्छ, त्यस्तो लाइनलाई के भन्छ, ट्यान्जेन्ट लाइन भन्छ। त्यो ट्यान्जेन्ट लाइन के रे, कुन पोइन्ट टच गरेर गएको छ, ट्रायङ्गलको एउटा भर्टेक्स टच गरेर गएको छ। त्यस्तो केसमा यो यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ, जहाँ नै हुन सक्यो कुनै भर्टेक्समा। त्यति बेला तपाईँले एउटा रिलेसन याद गर्नु होला, किनभने इन्ट्रान्समा यो एकदम आवश्यक छ, त्यसैले भनिरहेको छु कि यो एङ्गल यदि ठिटा छ, ठिटाको ठाउँमा जे नै हुन सक्छ, योसँग बराबर जहिले पनि यो एङ्गल हुन्छ। यो एङ्गल यदि यो एङ्गल हामीलाई चाहियो भने यो एङ्गल जहिले पनि यो एङ्गलसँग बराबर हुन्छ भनेर सम्झिराख्नु होला। यहाँ लाइन तान्दा नि योसँग कुन यो बराबर हुन्छ, योसँग यो बराबर हुन्छ भनेर सम्झिराख्नु होला, जहाँ नि यो केस लागू हुन्छ। एकदम जरुरी यो एउटा कुरा भयो, त्यही कुरा यहाँ लेखेको छ। याद गर्नु पर्दैन किनभने इन्ट्रान्समा तपाईँले सोध्ने होइन, तपाईँले बुझ्नु भएको छ कि छैन त्यो अनुसार तपाईँले त्यहाँ क्वेसन दिन्छ, त्यो मनमनै गरेर त्यहाँ टिक मात्रै लगाउनु पर्ने हुन्छ। त्यसैले याद होइन, बुझ्ने मेन कुरा हो। त्यसपछि दोस्रोमा एकदम सजिलो एउटा के अरे, एउटा सर्कल छ, त्यसको सेन्टर छ। अब एउटा आर्क मैले लिए एबी, एउटा के लिए रे, सर्कुमफेरेन्समा आर्क लिए, त्यही आर्कबाट के बनेको छ, एउटा के बनेको छ, सेन्ट्रल एङ्गल बनेको छ, एउटा के बनेको छ, सेन्ट्रल एङ्गल बनेको छ, र एउटा बनेको छ सर्कुमफेरेन्समा एङ्गल बनेको छ। यसलाई इन्स्क्रिप्ट एङ्गल पनि भन्न सक्यो, सर्कुमफेरेन्सियल एङ्गल पनि भन्न सक्यो, नेपालीमा केन्द्रित कोण र यसलाई परिधि कोण भन्न पायो। नेपालीमा अब धेरै फोकस नगर्नुहोस्। हेर्नुहोस् तपाईँले एउटा त सरकारी स्कुलको, जसले सरकारी स्कुलमा पनि अब सबै ठाउँमा त नेपाली मिडियममा हुँदैन, गाउँघरमा के हुन्छ, नेपाली मिडियममा हुन्छ। अब नेपाली मिडियममा पढ्नु भएको छ भने एउटा ठुलो गल्ती त तपाईँले म्याथ र सबै कुरा भनिरहेको छैन है, सबै सब्जेक्ट त कुनै कुनै नेपालीमा पनि पढ्नुपर्छ, तर म्याथ र साइन्स नेपालीमा पढ्नु भनेको एउटा ठुलो गल्ती गर्नु नै हो। अब तपाईँहरूले त गरिसक्नुभयो, अब नगर्नुहोस्। त्यसैले मैले खासै म पनि आफै सरकारी स्कुलमा पढेको छु, मैले दुःख भोगिसकेको छु, अब तपाईँलाई भोग्नु नपरोस् भनेर भनिरहेको छु। एउटा गल्ती त भइसकेको छ, अब गल्ती भइसकेको गल्तीलाई त हामी केही गर्न सक्दैनौँ, रिग्रेट गरेर काम छैन, तर अब हामीले सुधार्नु पर्यो। नेपालीमा कामै लाग्दैन। म्याथ कसले पत्ता लगाएको छ? विदेशीले। उसले सबै कुरा दिएको इङ्ग्लिसमा हो, सबै कुरा अनुवाद गरी गरी कहिलेसम्म पढ्ने? हामीलाई 10 क्लाससम्म पढ्नु छ र अगाडि सबै इङ्ग्लिसमा छ भने किन 10 क्लाससम्म इङ्ग्लिस नेपालीमा पढ्ने त? अनुवाद गरी गरी बिना कामको वर्डहरू किन नेपालीमा याद गर्ने जुन कहिले कामै लाग्दैन? त्यसैले त्यो कुराहरू अब बिर्सिनुहोस्, बिस्तारै सिफ्ट हुँदै जानुहोस् इङ्ग्लिसतिर। सामाजिकहरू, नेपालीहरू, यताउताको सब्जेक्ट त नेपालीमा पढ्दा नि केही फरक पर्दैन, तर साइन्स र म्याथहरू म त भन्छु बिना कामको नेपालीमा पढाए हुन्छ। कहिले पनि यो सरकारी स्कुलहरूमा पनि छिटोभन्दा छिटो यो कमसेकम म्याथ र साइन्सहरू इङ्ग्लिसमा गरिदिनु पर्यो। र मैले भन्छु कि अब सबै कुरा इङ्ग्लिसमा नगरे नि कमसेकम मेन मेन वर्डहरू जसलाई नेपालीमा कहिले काम लाग्दैन के, त्यही पनि सरकारी स्कुलमा त्यही नेपालीमा सबै याद गराइरहेको हुन्छ, सबै गराइरहेको हुन्छ, त्यो कहिले काम लाग्दैन, किन गर्नु पर्यो? त्यो कमसेकम इङ्ग्लिसमा गर्नुपर्छ। अब धेरै कुरा नगरिकन यहाँ सम्झिराख्नु। जस्तै यसलाई परिधि कोण कहिले सम्झि नराख्नुहोस्, यसलाई सर्कुमफेरेन्सियल एङ्गल, सर्कुमफेरेन्समा बनेको छ त्यसैले सर्कुमफेरेन्सियल एङ्गल, सेन्टरमा बनेको छ त्यसैले सेन्ट्रल एङ्गल, सर्कुमफेरेन्सियललाई इन्स्क्रिप्ट एङ्गल पनि भन्छ। अब यिनीहरूको रिलेसन के हुन्छ अरे, यो यदि के भयो अरे, यो एङ्गल एक्स भयो भने यो एङ्गल जे नै हुन सक्छ, तर एक्स भयो भने त्यसको दोबर के हुन्छ अरे, सेन्ट्रल एङ्गल हुन्छ। कुन केसमा? एउटै आर्कबाट, एउटै आर्कमा है, एउटै आर्कमा के बनेको छ हेर्नुहोस्, सेन्ट्रल एङ्गल जहिले पनि रेडियसहरू मिलेर बन्छ, रेडियस मिलेर सेन्ट्रल एङ्गल बन्छ भने इन्स्क्रिप्ट एङ्गल के दुईटा कर्ड मिलेर बन्छ। त्यस्तो बेलामा एउटै आर्कबाट बनेको हुनु पर्यो, त्यस्तो बेलामा इन्स्क्रिप्ट एङ्गलको दोबर सेन्ट्रल एङ्गल हुन्छ, जुन कुरा थाहै छ। मैले यही अर्को कुरा पनि भनिदिएँ जुन यहाँ छ, ल यही भन्छु, यो कुरा दुईटा सम्झिराख्नुहोस्, अर्को कुराहरू पनि सम्झिराख्नुहोस्। धेरै टाइम लिँदिनँ, तपाईँहरूको एकदम इम्पोर्टेन्ट टाइम छ जसलाई मैले लिन मन छैन, त्यसैले अलि हतारमै भनिदिएँ। के छ अरे अर्को रिलेसन के छ? फेरि आर्कको कुरा गरेँ मैले, एउटा आर्क लिएँ, कुन आर्क लिएँ? एबिसिडी जे मन लाग्छ त्यही आर्कबाट दुईटा इन्स्क्रिप्ट एङ्गलहरू बनेको छ, इन्स्क्रिप्ट एङ्गलहरू बनेको छ, यहाँ एउटा बनेको छ, अर्को यहाँ बनेको छ। त्यस्तो केसमा हेर्नुहोस्, यहाँ पनि एङ्गल बनेको छ, यहाँ पनि बनेको छ। त्यस्तो केसमा तर बनेको केबाट छ अरे, सेम आर्कबाट कर्डहरूले इन्स्क्रिप्ट एङ्गल बनाएको छ। त्यस्तो बेलामा यो एङ्गल र यो एङ्गल जहिले पनि बराबर हुन्छ नै भनेर सम्झिनु होला। त्यसपछि अर्को कुरा सम्झिराख्नुहोस्, के सम्झिराख्नुहोस् भनेपछि सेमी सर्कलमा बनेको इन्स्क्रिप्ट एङ्गल, सेमी सर्कल कसरी बुझ्ने त? सेमी सर्कल कसरी बुझ्ने त? एउटा कर्ड मैले ताने, यो कर्डले के गर्छ अरे, सर्कललाई दुई भागमा डिभाइड गर्छ। यो पनि एउटा सेमी सर्कल र यो पनि एउटा सेमी सर्कल र यो पनि एउटा सेमी सर्कल भयो। अब सेमी सर्कलमा बनेको इन्स्क्रिप्ट एङ्गल जहिले पनि 90 डिग्री, 90 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो। कसरी बुझ्ने? यहाँ हेर्नुहोस्, सेमी सर्कलमा कसरी बन्नु पर्यो, यो पोइन्ट र यो पोइन्ट आर्क मानेर तपाईँले एङ्गल बनाउनु पर्यो, इन्स्क्रिप्ट एङ्गल। अब जसरी बनाउनुहोस्, मलाई मन लाग्यो यसरी बनाउन, यो कति हुन्छ? 90 डिग्री हुन्छ नै। मलाई मन लाग्यो यसरी बनाउन, यो कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ नै। दिएको छैन, केही फरक पर्दैन, 90 डिग्री हुन्छ नि। मलाई यहाँ मन लाग्यो यसरी बनाउन, यो कति हुन्छ? 90 डिग्री हुन्छ नै। त्यो कुरा इक्जाममा एकदम धेरैपल्ट सोधेको छ, त्यो सम्झिराख्नुहोस्। त्यसपछि अर्को कुरामा जाम। अर्को कुरा के जाम भनेपछि यहाँ दुईटा कुरा, यहाँ पनि फेरि त्यहीँ घुमेर आउँछ होइन, अर्को कुरा छ। ल यहीँ यहाँ तपाईँहरू राम्रोसँग सुन्नुहोस्, दुईटा कुरा एउटै कुरामा छ, त्यसैले उल्टा सुल्टा दुइटै बुझ्नु पर्यो, इन्ट्रान्समा एकदम जरुरी छ। एउटा सर्कल छ, सर्कल त छ, अब सर्कलको एउटा सेन्टर पनि मैले बनाइदिएँ, सेन्टर पनि बनाइदिएँ। त्यसपछि मैले एउटा कर्ड, जीवा नेपालीमा भन्छ, जीवा कहिले काम लाग्दैन, कर्ड सम्झिराख्नुहोस्। कर्ड भनेको के हो? कर्ड भनेको कसैले सरकारी स्कुलको पढेले जीवा भन्छ, कर्ड भनेको जीवा, त्यसरी याद गर्नु हुँदैन। मैले काउ भनेर सोधेँ भने तपाईँले गाई भन्नुभयो भने तपाईँ ठुलो मूर्ख हुनुहुन्छ। काउ भनेको गाई होइन, तपाईँले त्यसको डिफिनिसन भन्नु पर्यो। तपाईँ काउ भनेको एउटा जनावर हो जसको चारवटा खुट्टा हुन्छ, यसरी डिफिनिसन भन्छ। मैले तपाईँले डिफिनिसन सोधेको, नेपाली अनुवाद होइन। त्यसैले कर्ड भनेको के हो? कर्ड भनेको के हो रे? जीवा भनेर नभन्नु होला। कर्ड भनेको सर्कुमफ्यारेन्सको दुईटा पोइन्टहरू, सर्कुमफ्यारेन्सको दुईटा कुनै पोइन्टहरू, यो पनि एउटा कर्ड भयो, कुनै दुईटा पोइन्टहरू जोड्ने लाइन के हुन्छ अरे? कर्ड हुन्छ। यस्तो मैले सर्कुमफ्यारेन्सको दुईटा पोइन्ट जोडेँ, यो पनि कर्ड भयो। सबभन्दा लङ्गेस्ट कर्ड भनेकै के हो भने डायमिटर हो। यो पनि इन्ट्रान्समा सोध्न सक्छ, जे नि सोधिदिन्छ। इन्ट्रान्समा तपाईँले सोध्न सक्छ कि सबभन्दा लङ्गेस्ट कर्डलाई के भन्छ, सबभन्दा लामो जीवालाई के भन्छ भनेर सोधिदियो भने तपाईँले के भन्नु पर्यो कि सबभन्दा लङ्गेस्ट जीवा भनेको कर्ड भनेको के हुन्छ अरे? डायमिटर हुन्छ भनेर बुझ्नु पर्यो। अहिले त्यस्तो नजाम। अब मैले यो पनि एउटा कर्ड बनाएँ। अब के भनेको छ भने तपाईँ बुझ्नुहोस् कि एउटा मैले कर्डबाट यसरी कर्डबाट बुझ्नुहोस् अथवा सेन्टरबाट, कर्डबाट फेरि उल्टा होला, ल के अरे सेन्टरबाट मैले एउटा लाइन ताने र यो लाइन मैले कर्डसँग कति 90 डिग्रीको बनाएँ। कति? सेन्टरबाट मैले कर्डसम्मको लाइन ताने र यो लाइन के छ अरे कर्डसँग 90 डिग्री छ भने त्यति बेला यो कर्डलाई दुई बराबर भागमा डिभाइड गर्छ। त्यो कुरा तपाईँ बुझिराख्नु होला। के रे मैले सेन्टरबाट एउटा लाइन ताने, त्यो लाइन कहाँसम्म ताने रे? कर्डसम्म ताने। त्यति बेला कसरी ताने? यो कर्डसँग 90 डिग्री हुने गरी ताने, 90 डिग्री हुने गरी तानेको छु। त्यति बेला जहिले पनि यो साइड र यो साइड इक्वल हुन्छ, सम्झिराख्नुहोस्। उल्टा पनि यसको बुझ्न सक्नुहुन्छ। यदि मैले के गरेँ रे, यसलाई दुई बराबर भागमा डिभाइड गरेँ, डिभाइड गरेर त्यहाँबाट यसरी लाइन ताने, लाइन तान्ने बित्तिकै यो एङ्गल कति हुन्छ अरे? 90 डिग्री हुन्छ। त्यो कुरा बुझिराख्नु होला। अब त्यसपछि साइक्लिक क्वाड्रिल्याटरलको कुरा गरौँ। ट्रायङ्गलको कुरा गरिसकेको छौँ, अब साइक्लिक क्वाड्रिल्याटरलको कुरा गरौँ। कसरी बुझ्ने त साइक्लिक क्वाड्रिल्याटरल छ, त्यो पनि सेम छ। यदि क्वाड्रिल्याटरलमा कतिवटा भर्टेक्सहरू हुन्छ, शीर्ष बिन्दु नेपालीमा भन्नुहुन्छ, जुन कहिले काम लाग्दैन। अब भर्टेक्स बुझ्नुहोस्, चारवटा भर्टेक्स हुन्छ, कुना है, सिम्पल कुना, चारवटा भर्टेक्सहरू हुन्छ, तपाईँलाई थाहा छ। त्यो चारको चार भर्टेक्स यदि सर्कुमफ्यारेन्समा छ, चारको चार भर्टेक्सहरू जुन सर्कुमफ्यारेन्समा छ, त्यस्तो क्वाड्रिल्याटरललाई के भन्छ? त्यस्तो क्वाड्रिल्याटरललाई भन्छ साइक्लिक क्वाड्रिल्याटरल। त्यस्तोलाई के भन्छ अरे? साइक्लिक क्वाड्रिल्याटरल भन्छ। यो के हो? साइक्लिक क्वाड्रिल्याटरल हो। यसको रिलेसन तपाईँलाई सम्झिराख्नु पर्यो। यसको सिम्पल छ, आमने सामनेको साइडहरू, आमने सामनेको यो साइड र यो साइडको रिलेसन के हुन्छ अरे? यिनीहरूको सम जहिले पनि 180 डिग्री हुन्छ। यिनीहरूको सम, यिनीहरूलाई जोड्नु भयो भने जहिले पनि कति हुन्छ? 180 डिग्री हुन्छ भनेर बुझिराख्नु होला। त्यति गर्नुभयो भने तपाईँको लगभग लगभग सबै थ्योरमहरू कम्प्लिट भयो। यो दुईटा पनि सम्झिराख्नुहोस्, इन्ट्रान्समा काम लाग्छ। अब हेर्नुहोस्, यो लास्ट हो है, त्यसपछि म धेरै भन्दिनँ, त्यसपछि क्वेसन गर्छौँ। क्वेसन धेरै मजा आउँछ। मजा आएन भने के गर्ने? मजा आएन भने स्कलरसिप नदिएर त्यतिकै पैसा पे गरेर पढ्ने, मजा आउनै पर्छ। मैले अब जति रमाइलो हुने गरी नै पढाउँछु, धेरै बोरिङ तरिकाले होइन, छिटो छिटो नै पढाइरहेको छु। तै पनि बोरिङ भइरहेछ भने नो प्रब्लम, केही छैन, नहेर। अनि त्यसपछि कलेजलाई दुई राम्रो कलेजमा पढ्नु छ भने 4-5 लाख 2 सालमा तिरेर मजाले पढ, के भन्नु छ, नत्र रमाइलो गर्नु पर्यो। हामीलाई हेर्नुहोस्, कसैले के के भन्ला कि बिजनेस गरेर धेरै पैसा कमाइन्छ, पढेर केही हुँदैन, पढ्नु ठुलो कुरा होइन। तर बिजनेस गर्नको लागि पनि दिमाग चाहिन्छ र दिमाग राम्रो गर्नको लागि, तपाईँको दिमाग सार्प गर्नको लागि तपाईँले पढ्नै पर्छ। त्यसैले पढाइ एकदम इम्पोर्टेन्ट छ र तपाईँले केही कुरा राम्रो गर्नु छ, भविष्यमा राम्रो गर्नु छ भने तपाईँलाई पढ्नु एकदम जरुरी छ। राम्रो गर्नु छ भने अब होइन अरूको लागि ताली बजाउँदैछौँ हामी, फेसबुक चलाउँदै बालेनले आज यो गर्यो, कमबासी बस्तीहरू भत्काइयो, यो भइरहेको छ, यो नराम्रो भइरहेको छ, यो राम्रो भइरहेको छ। अहिलेको मान्छे त्यही गर्छ, फेसबुक हेर्छ, ओ यो त नराम्रो भइरहेछ, बालेनले पनि राम्रो गरिरहेको छैन, सबै गरिबहरूलाई बिचराहरूलाई भगाइरहेछ। कहिले त्यो भन्छ, कहिले मान्छेहरूले त्यो भन्छ, कहिले त्यही मान्छेहरूले राम्रै गरिरहेछ, विकास गर्नको लागि गर्नुपर्छ भनेर पनि भनिरहेको छ। अब त्यस्तै बन्नु छ हो, अरूले गरिरहेको हेर्ने बन्नु छ भने ठिक छ, केही नगर, त्यही हेर्दै राख। होइन तिमीलाई अब अरूको लागि राम्रो गर्नु छ, आफूलाई सक्सेसफुल एउटा आफ्नो के गर्ने, आफ्नो समाजमा आफूलाई स्टेबलाइज गर्नु छ, त्यस्तो गर्नको लागि मेहनत त आवश्यक छ। बालेनले पनि कम मेहनत गरेको होइन, यत्रो 5-7 सालदेखि के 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 गरेर त्यसपछि अहिले यत्रो भएको छ। त्यत्तिकै भगवान भरोसाबाट भगवानले बनाइदिएको होइन। त्यसैले विचार गर्नुपर्छ, मेहनत सबैलाई गर्नुपर्छ अनि मात्रै हामीले केही गर्न सक्छौँ भविष्यमा। अहिले तपाईँले मेहनत गर्नुहुन्छ, रिजल्ट अलि नराम्रो पनि आउन सक्छ, तर अहिले मेहनत गर्नुपर्छ भने अहिले नै रिजल्ट आउनुपर्छ भन्ने छैन। जस्तै एसईमा कसै कसैले राम्रो पढेको होला, रिजल्ट आउने टाइम भइसक्यो, कसै कसैले त अब रिजल्ट पनि आइसक्यो होला, इन्ट्रान्स अब नजिक आइसकेपछि हेरिरह होला यो भिडियो, तर रिजल्ट आउन बाँकी छ भने अब रिजल्टमा राम्रो नआउन पनि सक्छ, तर त्यो ठुलो कुरा भएन। त्यो रिजल्ट तुरुन्तको रिजल्टले केही फाइदा गर्दैन हो। रिजल्ट राम्रो आयो भने तपाईँ खुसी हुनुहुन्छ, तर नराम्रो आयो भने जति पहिला मेहनत गर्नुभएको थियो त्योभन्दा नि अझै मेहनत गर्नुहुन्छ। भन्नाले कुन राम्रो त? रिजल्ट नराम्रो आयो भने त्यही राम्रो। अब धेरै नराम्रो आयो भने त फेरि त्यो भन्न खोजेको होइन, र मेहनत गर्नुभएको छ भने पासहरू त भइहाल्छ। अब धेरै जिपिए मानव नआयो, आएन, मेहनत धेरै राम्रो गर्नुभएको थियो, त्यही पनि तपाईँको लागि म भन्छु राम्रै भयो। किन राम्रो भयो? तपाईँले मेहनत गर्नुभयो, रिजल्ट त्यति राम्रो आएन, तपाईँले के लाग्छ मेरो मेहनत पुगेन, अझै म मेहनत गर्छु, र अझै गर्नुहुन्छ, अझै तपाईँको मेहनत जति बढ्दै जान्छ त्यति तपाईँको लङ टर्म, यो लङ टर्म मेहनत, यो पढाइ भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। यो सर्ट टर्म होइन कि अहिले पढे पैसा आयो अथवा तुरुन्त रिजल्ट आयो भनेर, त्यस्तो हुँदैन। यो पढाइ पनि लङ टर्म इन्भेस्टमेन्ट हो। जति अहिले मेहनत गर्नुहुन्छ त्यति पछाडि तपाईँले त्यो कामहरू दिन्छ। त्यसैले राम्रोसँग त्यो विचार गरेर गर्नु होला। यहाँ फर्कौँ, अब हामीले एउटा के बनाऊँ, टेन्जेन्ट लाइन बनाऊँ। टेन्जेन्ट लाइन बनाउनको लागि के गर्नुपर्छ अरे? यस्तो यो हो टेन्जेन्ट लाइन होइन। टेन्जेन्ट लाइन बन्नको लागि यस्तो कुनै लाइन बनायो भने यसले के गरिरहेछ, सर्कलको दुईटा पोइन्टहरू सर्कमफेरेन्सको टच गरिरहेछ, काटिरहेको छ, त्यसलाई त टेन्जेन्ट लाइन भन्दैन। अब मैले के गर्छु, यसलाई एउटा पोइन्ट मात्रै टच हुने गरी लग्छु, एउटा पोइन्ट मात्रै टच भएको छ, यहाँ हेर्नुहोस् यो पोइन्ट यहाँ मात्रै टच भएको छ, एउटा पोइन्ट टच भएछ भने यो टेन्जेन्ट लाइन भयो। टेन्जेन्ट लाइनबाट मैले यो र जुन पोइन्ट टच गरेको छ त्यो पोइन्टलाई टेन्जेन्ट लाइनले सर्कमफेरेन्सको जुन पोइन्ट टच गरेको छ त्यसलाई भन्छ टेन्जेन्ट पोइन्ट। अब स्पर्श रेखातिर नजानु होला, त्यो बिर्सिनुहोस्, स्पर्श रेखा होइन, काम लाग्दैन। अब पछि टेन्जेन्ट लाइन मात्रै बुझ्नुहोस्। टेन्जेन्ट लाइनले टच गरेको पोइन्टलाई टेन्जेन्ट पोइन्ट भन्छ। मलाई त नेपाली पनि आउँछ, किनभने म नेपाली म नि सरकारी स्कुलबाट पढेको छु, तर जति 10 क्लासमा पढेँ म त यादै छ, अब के गर्ने, अब यादै छ, तर बिर्सिँदा हुन्छ किनभने काम लाग्दैन। त्यहाँको कन्सेप्टहरू त काम लाग्छ, तर त्यो कुराहरू पोइन्टहरू जुन जुन याद गरेको हुन्छ, स्पर्श रेखा, यो स्पर्श बिन्दुहरू, त्यो त अब हामीले क्वेसनमा अब टेन्जेन्ट लाइन आउने भयो अगाडि, किन स्पर्श रेखा स्पर्श बिन्दु याद गर्ने, यो टेन्जेन्ट पोइन्ट भयो। अब टेन्जेन्ट पोइन्टबाट मैले के गरेँ रे, के गरेँ रे, रेडियस ताने। रेडियस तान्नु भनेको यहाँबाट मैले सेन्टरसम्म के लाइन ताने। त्यति बेला जहिले पनि रेडियस के हुन्छ, 90 डिग्री नै हुन्छ। आँखा बन्द गरेर यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ भनेर बुझ्नु पर्छ। त्यसपछि यो साइडको पनि अब अर्को 90 भयो भने यो पनि, जस्तै मैले अर्को टेन्जेन्ट लाइन ताने, यहाँ टेन्जेन्ट पोइन्ट छ, एउटा मैले रेडियस ताने, यहाँ एङ्गल कति हुनुपर्छ, 90 डिग्री हुनै पर्छ। त्यस्तै अर्कोमा जाम। अब के बुझ्नुपर्छ भने चाहिँ एउटा के छ, यो पनि इम्पोर्टेन्ट छ है। 10 क्लासमा गाउँघरतिर, बजार एरियातिर त सबै कुरा पढाएको हुन्छ, गाउँघरतिर धेरै नेग्लेक्ट गरिसकेको हुन्छ, किनभने हाम्रो धेरै प्राय एससीमा पनि धेरै गाह्रो गाह्रो क्वेसन आउँदैन, त्यसैले धेरै डिपमा पढाउँदै पढाउँदैन, तर इन्ट्रान्समा आउँछ। अब यहाँ हेर्नुहोस्, मैले के बनाएँ, दुईटा टेन्जेन्ट मैले बनाएँ, त्यो दुईटा टेन्जेन्ट के अरे एउटै पोइन्टबाट आएको छ। दुईटा टेन्जेन्ट लाइनहरू बनाए जुन यही पोइन्टबाट आएको छ। एउटा टेन्जेन्ट लाइन यसरी बनाए, एउटा टेन्जेन्ट लाइन यसरी बनाए, दुईटै टेन्जेन्ट नै हुनु पर्यो है। टेन्जेन्ट हुनको लागि एउटा मात्रै पोइन्ट टच गरेर जानु पर्यो। त्यस्तो बेलामा यो लाइन र यो लाइन जहिले पनि के हुन्छ, इक्वल हुन्छ। यो लाइन र यो लाइन जहिले पनि इक्वल हुन्छ। यो भन्नाले के बुझ्नुभयो, यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी जहिले पनि इक्वल हुन्छ। क्वेसनमा दियोस् नदियोस् तपाईँले त्यो बुझ्नु पर्यो। अब त्यसपछि यति कुरा थाहा पाइसकेपछि अब हामी क्वेसन गर्न सक्छौँ। जे कुराहरू भने त्यही कुरा यहाँ नेपाली इङ्ग्लिस दुइटैमा लेखेको छ।
सरकारी स्कुलको विद्यार्थीको लागि ल्याइदिएको छु। सरकारी स्कुल पनि नसोध्नु होला कि सबै सरकारी, मेरो साथीहरू सबै सरकारी स्कुलको नेपाली मिडियममा पढेको होला, खुसी नमान्नुहोस्। तपाईँको धेरै साथीहरू अब सरकारी स्कुल बजारतिरको सबै सरकारी स्कुल के हुन्छ, इङ्ग्लिस मिडियममा हुन्छ। धेरै प्रायः जसो महानगरमा पनि टप गर्ने सबै मान्छेहरू के हुन्छ, सरकारी स्कुलको भए पनि उनीहरू सबै इङ्ग्लिस मिडियममा पढेका स्टुडेन्टहरू हुन्छ। त्यसैले धेरै खुसी नमान्नुहोस्। अब तपाईँले राम्रोसँग इङ्ग्लिसमा पढ्नु पर्यो र नेपाली पनि तपाईँले सहयोग गर्दैन भनेर मैले भन्न खोजेको होइन, तर मेन मेन पोइन्टहरू इङ्ग्लिसमा बुझ्नुपर्छ, मैले त्यो भन्न खोजेको हो। धेरै हरेस पनि नखानु होला, किनभने म पनि सरकारी स्कुलबाट पढेको छु र मैले गर्न सकेँ भने तपाईँहरू किन गर्न सक्नुहुन्न के। अब यो क्वेसन हेरौँ, जुन क्वेसन मैले भनेको थिएँ कि म के गराउँछु रे, पास्ट इयरकै क्वेसनहरू तपाईँलाई पहिला गराउँछु। यो क्वेसन 2081 सालमा यही काठमाडौँ महानगरमा सोधेको क्वेसन हो। कति सजिलो, हामीले के सोधेको छ, दिमाग लगाउने क्वेसन जहिले पनि सोध्छ। क्युटिआर, क्यू यो टी हो है, क्युटिआर हामीलाई सोधेको छ कि क्युटिआर बराबर कुन यहाँको मध्ये एङ्गल हुन्छ भनेर सोधेको छ। क्वेसन राम्रोसँग पढ्नुहोस्, के भनेको छ, एङ्गल क्युटिआर बराबर यहाँको मध्ये कुन एङ्गलसँग इक्वल हुन्छ भनेर सोधेको छ। हेर्नुहोस्, यो त मैले जति रुलहरू पढाएँ त्यही रुलबाट निकाल्न सक्नुहुन्छ जियोमेट्रिकहरू युज गरेर, तर एउटा अझै तपाईँले केही सम्झिँदाखेरि झन् सजिलो हुन्छ, किनभने यो पनि काम लाग्छ। हुन त एक्स्ट्रा थ्योरम त यो कुनै होइन, तपाईँलाई मैले एउटा थ्योरम त भनेको थिएँ कि यो र यो एङ्गल दुईटाको सम गर्नुभयो भने कति हुन्छ रे, यो र यो सम गर्नुभयो भने 180 डिग्री हुन्छ। साइक्लिक क्वाड्रिल्याटरलको आम्ने सामनेको एङ्गलहरूको सम 180 डिग्री हुन्छ। अब यो थाहा पाइसकेपछि यो एङ्गल पनि मजाले निकाल्न सकिन्छ, तर यति किन गर्ने, गर्नु मन छ भने गर्नु होला, तपाईँको एन्सर आइहाल्छ। तर त्यो नगरिकन इन्ट्रान्समा त हामीलाई सर्टकटमा गर्नु पर्यो। त्यसैले एउटा कुरा अझै सम्झेर जानु होला कि आम्ने सामनेको एङ्गलको सम त कति हुन्छ, 180 डिग्री हुन्छ, तर आम्ने सामनेको एउटा इन्टेरियर र एउटा एक्सटेरियर एङ्गलको रिलेसन छ भने त्यति बेला यिनीहरू के हुन्छ, इक्वल हुन्छ भनेर सम्झिराख्नु होला। जियोमेट्रीबाट नै आएको छ। यो दुईटाको रिलेसन थाहा छ भने यो आफै गर्न त सक्नुहुन्छ, तर यति लामो किन गर्ने, इन्ट्रान्समा टाइम हुँदैन। त्यसैले आम्ने सामनेको तर एउटा इन्टेरियर अर्को एक्सटेरियर एङ्गल छ भने यिनीहरू इक्वल हुन्छ भनेर सम्झिराख्नु होला। इक्वल हुन्छ भने यो के क्युटिआर, एङ्गल क्युटिआर बराबर के हुन्छ, एङ्गल क्युपिएस हुन्छ भन्नाले हाम्रो डी नम्बरको सही एन्सर भयो। जियोमेट्री लगाएर पनि गर्न सक्नुहुन्छ, तर मैले जुन रिलेसन भने आम्ने सामनेको इन्टेरियरको सम 180, आम्ने सामनेको एउटा इन्टेरियर र अर्को एक्सटेरियर छ भने इक्वल हुन्छ भनेर सम्झेर जानुहोस्, एकदम तपाईँलाई सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। अब जाम अर्को क्वेसनतिर। के छ रे, दिएको चित्रमा एबिसिडी एउटा वृत्त हो, के रे वृत्त होइन है, के भनेको छ, दिएको चित्रमा एबिसिडी एउटा वृत्त हो, ABCD the circular in the given figure where AB is equal to BC, what is the value of angle ECD। अलि यो वृत्त होइन, साइक्लिक क्वाड्रिल्याटरल हो भन्न खोजेको, अलिक क्वेसन इरर छ, किनभने 2081 सालमा एकदम टाइट थियो के, त्यहाँ के भएको थियो, क्वेसन लान दिएको थिएन। 2082 सालमा त कसरी कसरी स्टुडेन्टले पुरै फोटो नै ल्याइसकेको थियो, फेसबुकमै भाइरल भएको थियो 2082 सालको क्वेसन, तर 81 सालको खासै भएको थिएन। तर हामीले मेमोरी बेस क्वेसनहरू कलेक्सन गर्दा गर्दै त्यो सालको पनि क्वेसन त सबै हामीले पाएकै थियो, तर त्यसैले यहाँ अलिअलि मिस्टेक भएको छ। यहाँ भन्न के खोजेको, एबिसिडी एउटा के हो, साइक्लिक क्वाड्रिल्याटरल हो, हेर्दा नै थाहा भइहाल्छ, फिगर छँदैछ। अब त्यसमा पनि AB is equal to BC छ, AB is equal to BC छ भनेर भनेको छ। त्यसपछि एङ्गल इसिडी, एङ्गल इसिडी, ई कहाँ छ, यहाँ छ, एङ्गल इसिडी हामीलाई पत्ता लगाउनु पर्यो। र एउटा कुरा सुनिहाल्नुहोस्, यो क्वेसन 2081 सालको छ। मैले पढाउँदाखेरि 2080मा पनि पढाएको थिएँ, 81मा पनि पढाएको थिएँ, 82मा पनि पढाएको छु। यो स्लाइड जुन मैले बनाएको छु, जो मैले 2-3 साल पहिला स्लाइड बनाएको छु, यो स्लाइडमा मैले थपेको कुरा भनेको के हो रे, थपेको कुरा भनेको यही मेट्रोको 81 र 82को क्वेसनहरू थपेको छु, त्यति मात्रै थपेको छु। तर तपाईँले पछाडि मैले जुन होमवर्कहरू दिन्छु, जुन अगाडि पालि नै स्लाइड मैले बनाइसकेको थिएँ, मैले अहिले थपेको छैन, त्यो स्लाइडमा हेर्नुहुन्छ भने यस्ता क्वेसनहरू सबै छँदैछ भन्नाले त्यही क्वेसनहरूबाट सबै कम्प्लिट भइरहेको थियो, त्यस्तो मेरो स्लाइड थियो। त्यसैले यसलाई के अरे नेग्लेक्ट नगर्ने, मैले जे जे पढाएको छु त्यो पुरै पढेर नै जाने, त्यहीँबाट मजाले क्वेसन आउँछ, मैले सबै कभर गरिदिन्छु। अब यहाँ हेरौँ, यो मलाई निकाल्नु छ। अब यो निकाल्नु छ भने अब मलाई दिएको यो 30 डिग्री र यो 50 डिग्री दुईटा कुरा दिएको छ। अब यो 30 डिग्री छ, हेर्नुहोस् त यहाँ राम्रोसँग हेर्नुपर्छ, डिसी एउटा आर्क छ, डिसी आर्कबाट यहाँ सर्कुमफेरेन्सियल एङ्गल 30 डिग्री दिएको छ, यही आर्कबाट यहाँ पनि सर्कुमफेरेन्सियल एङ्गल बनेको छ, यो पनि कति हुन्छ 30 डिग्री नै हुन्छ, किनभने एउटै आर्कबाट यहाँ पनि बनेको छ, यहाँ पनि सर्कुमफेरेन्सियल एङ्गल बनेको छ, त्योहरू के हुन्छ इक्वल हुन्छ, मैले भनेको थिएँ। भन्नाले यो 30 यो पनि 30 भयो। अब यो 30 र यो 30 छ भने यो ट्रायङ्गलमा हेर्नुहोस् त, ट्रायङ्गल कुनमा रे बिसिडीमा हेर्नुहोस् त, यो 50 यो 30 छ भने यो टोटल एङ्गल निकाल्न सक्नुहुन्छ कि हुँदैन? मजाले सक्नुहुन्छ। तिनवटाको सम 180, 50 प्लस 30 80 भयो, यो कति हुनु पर्यो? तिनवटैको सम 180 हो भने यो पक्कै पनि कति हुनु पर्यो? 50 30 80 र प्लस 100 भयो भने 180 हुन्छ। भन्नाले एङ्गल डिसिबी कति हुनु पर्यो? 100 डिग्री हुनु पर्यो। के आन्सर आयो त? टिक लगाइदिने 100मा छँदै छैन यहाँ, तर भए पनि टिक नलगाउने, किन? किनभने यो टोटलको हामीले एङ्गल निकालेको छौँ, तर हामीलाई सोधिरहेको कुन हो रे? सोधिरहेको त यति एङ्गल रहेछ। अब यो एङ्गल कसरी निकाल्ने होला त? अब हेर्नुहोस्, अब म के गर्न सक्छु, धेरै तरिका छ निकाल्न, तर मैले सर्टकट तरिका खोजेँ। यो 30 छ, अब हेर्नुहोस् यो पनि त 50 दिएको छ। यहाँ हेर्नुहोस् त बिसी के छ, एउटा आर्क छ, बिसी आर्कबाट के बनेको छ रे? यहाँ पनि 50 डिग्रीको सर्कुमफेरेन्सियल एङ्गल र त्यही आर्कबाट यहाँ पनि त बनाएको छ एङ्गल, एमा पनि त बनाएको छ, यो पनि कति हुन्छ? यो जति छ त्यति नै हुन्छ, भन्नाले 50 डिग्री नै हुन्छ। र मलाई यहाँ हेर्नुहोस् त के भनेको छ, एबी र बिसी के हो? इक्वल हो, भन्नाले यो र यो इक्वल छ भन्नुको अर्थ एबिसी कुन ट्रायङ्गल हो भन्नुहोस् त? आइसोसेल्स, समद्विबाहु नेपालीमा पढ्नु भएको छ, नेपाली काम लाग्दैन, आइसोसेल्स पढ्नुहोस्, आइसोसेल्स ट्रायङ्गल छ यो। अब आइसोसेल्स ट्रायङ्गलको के हुन्छ? बेस यो साइड इक्वल छ भने बेस साइड कुन भयो? अनइक्वल साइड, भन्नाले यो साइड बेस भयो र त्यही बनेको एङ्गलहरू के हुन्छ? बेस एङ्गल हुन्छ। र जहिले पनि बेस एङ्गल के हुन्छ? इक्वल हुन्छ। भन्नाले यो 50 छ भने यो पनि कति हुन्छ? यो मात्रै है कति हुन्छ? 50 डिग्री हुन्छ। अब यो एङ्गल मलाई 50 डिग्री थाहा भयो, टोटल एङ्गल 100 डिग्री थाहा भयो भनेपछि अब बाँकी रहेको जुन निकाल्नु पर्ने एङ्गल कति होला? 100बाट मैले 50 घटायो भने जियोमेट्रीबाट है टोटल थाहा छ र यो सानो एङ्गल पनि मलाई थाहा छ र यो मलाई चाहिएको हो भने 100बाट 50 घटायो भने आउँछ कि आउँदैन हेरेरै थाहा हुन्छ कि मजाले आइहाल्छ। भन्नाले एन्सर कति आयो? 50 डिग्री मेरो एन्सर आयो, 50 डिग्री एन्सर आयो, ठिक छ नि। यो 50 30 80, 80 भयो, यो टोटल 100, 100बाट 50 घटाएर 50 डिग्री, ठिक छ। अब जाम अर्को क्यालकुलेसन चेक गर्नु होला, क्यालकुलेसन जोड घटाउ मिस्टेक हुन्छ, रुल त एकदम सही छ। अब जाम अर्को कुरामा, यहाँ हेर्नुहोस् मेरो क्यालकुलेसन तपाईँहरू हेर्नु होला है, किनभने म पनि विदाउट क्यालकुलेटर गर्छु र जति सक्दो फास्ट गर्न ट्राई गर्छु, त्यसैले क्यालकुलेसनमा मिस्टेक हुनसक्छ, रुलमा त हुँदैन, टेन्सन नगर्नुहोस्। अब यहाँ हेर्नुहोस् हामीलाई सोधेको के हो, एङ्गल एओएन र एङ्गल ओएनए, एओएन भनेको के भयो रे? यो एङ्गल भयो र ओएनए भनेको यो एङ्गल भयो। यी दुईटाको सम, यो दुईटाको सम कति होला त भनेर सोधेको छ। यो एङ्गल मलाई भन्नुहोस् त, हुन त केही दिएको छैन तर कति हुन्छ? यो त पक्का 90 डिग्री हुन्छ। कसरी थाहा भयो? ट्यान्जेन्ट लाइन छ यो टिएएन भनेको छ र यो रेडियस छ, रेडियस र ट्यान्जेन्ट लाइनले बनाएको एङ्गल जहिले पनि 90 डिग्री हुन्छ। यो 90 भन्नाले यो र यो अब मलाई थाहा छैन एङ्गल के रे लेखदिउँ, AON plus angle ONA प्लस यो कति छ 90 is equal to कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। यो मलाई निकाल्नु छ। अब यो 90लाई उता पठाइदिँदा के हुन्छ? माइनस 90 डिग्री हुन्छ। भन्नाले एन्सर यति बराबर कति हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ। भन्नाले सी नम्बरको सही आन्सर। यसलाई उता पठाएको घटाउँदा 90 आयो है। ठ्याक्कै आन्सर आयो कि आएन? यही सोधिरहेको छु, यो दुइटाको समको भ्यालु, यो दुइटाको समको भ्यालु त आइसक्यो 90। के को टेन्सन, कति सजिलो रुल थाहा छ भने। अर्को क्वेसन 2082 सालमा सोधेको, रिसेन्ट इयरमा सोधेको क्वेसन छ। यसमा के भनेको छ हेर्नुहोस्, हामीलाई एक्सको भ्यालु निकाल्नु पर्ने छ। अब मैले एक्सको भ्यालु कसरी निकाल्ने? दिएको चित्रमा एक्सको भ्यालु निकाल्न भनेको छ। यो के हो रे? यो हेर्नुहोस्, यहाँ यसरी लाइन गएको छ र यहाँ ओ लेखेको छ भन्नाले यो सेन्टर हो यहाँ। अब सेन्टर छ भने हेर्नुहोस्, यहाँबाट र यहाँबाट सर्कुमफेरेन्सियल एङ्गल बनेको छ। यो सर्कुमफेरेन्सियल एङ्गल कति होला भन्नुहोस् त? यो त जहिले पनि यो केमा बनेको छ? डायमिटरमा बनेको छ भन्नाले सेमी सर्कलमा बनेको। सेमी सर्कलमा बनेको सर्कुमफेरेन्सियल एङ्गल जहिले पनि 90 डिग्री। यो 90 भइहाल्यो। यो र यो साइड इक्वल भनेको छ। इक्वल भन्ने बित्तिकै आइसोसेल्स ट्रायङ्गल, आइसोसेल्स ट्रायङ्गलको के हुन्छ? बेस एङ्गलहरू यो एक्स भयो भने यो पनि एक्स नै हुन्छ, बेस एङ्गलहरू इक्वल हुन्छ। सम गर्नुहोस्, इन्टेरियर एङ्गलको सम कति हुन्छ? एक्स प्लस एक्स प्लस 90 गर्नुभयो भने कति हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। यो जोड्नुहोस्, 2x भयो, 90 घटाउनुहोस्, 90 डिग्री भयो। एक्स is equal to कति आयो हेर्नुहोस् त, कति सजिलोसँग 45 डिग्री आइसक्यो। अगाडि पालि सोधेको क्वेसन। अब जाम अर्को क्वेसनमा। यो क्वेसन के भनेको छ कि एङ्गल OAB र OCB 60 degree दिएको छ। दिएको छ भने ABC को मान पत्ता लगाऊ। यो मान हामीलाई पत्ता लगाउन भनेको छ। मैले एक्स मान दिएँ। यो एक्स भयो भने यो कुन छ? सर्कुमफेरेन्सियल एङ्गल र यो के छ? सेन्ट्रल एङ्गल, एसी आर्कबाट बनेको छ। त्यस्तो अवस्थामा यो एक्स भयो भने यो कति हुन्छ? यो 2x हुन्छ, किनभने सर्कुमफेरेन्सियल एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन के हुन्छ? योभन्दा यो दोबर हुन्छ। कसैले भन्ला सर सेन्ट्रल एङ्गल त यो पनि हुन सक्छ त, यो किन मान्नु भएन, अर्को साइड किन मान्नु भयो? किनभने मैले के सिकाएको थिएँ कि योसँग रिलेसन के हुन्छ, यो साइड यदि यसरी सेन्ट्रल एङ्गल र सर्कुमफेरेन्सियल एङ्गल भएको भए योसँग यो रिलेसन लगाउँथे। अहिले जस्ट अपोजिट छ, यो साइड छ, त्यसैले यो साइड छ भने अर्को साइडको मलाई सेन्ट्रल एङ्गल लिनुपर्छ है। त्यो कुरा सम्झिराख्नु होला, नत्र मिस्टेक हुन्छ। यो एक्स माने जुन निकाल्नु छ आफै सेन्ट्रल एङ्गल 2x भइसक्यो। अब 2x हुने बित्तिकै यो कति होला त? यो भन्नुहोस् त मलाई, यो कति होला? टोटल ओमा कति हुन्छ? 360 डिग्री हुन्छ। जसमध्ये 360 डिग्री हुन्छ, जसमध्ये के छ अरे? जसमध्ये यति के हो अरे? 2x हो। अब मलाई यति निकाल्नु पर्यो, कति हुन्छ यति? 360 डिग्रीबाट 2x घटाइदियो भने, 360बाट 2x घटाइदियो भने यो आउँछ कि आउँदैन भन्नुहोस् त? कसरी आउँछ त्यो पनि देखाइदिन्छु। 2x, यसलाई मैले ल y मानिदिएँ, यसलाई y मानिदिएँ है, यसलाई y मानिदिएँ। 2x plus y कति हुन्छ? यो 2x र y जोड्नु भयो भने कति हुनु पर्यो? सेन्टरमा 360 डिग्री हुन्छ, त्यसैले टोटल एङ्गल 360 हुनु पर्यो। y is equal to कति आयो? 360 माइनस 2x, यसरी आउँछ। मान्नै पर्छ भने छैन, डाइरेक्ट दिमागमा सोचिहाल्ने कि यति यो 2x भयो भने यो भनेको 360बाट 2x घटायो भने त्यति एङ्गल होला। अब मलाई यो एङ्गल पनि थाहा पाइसकेँ मैले, कति रे? यति। अब यो एङ्गल थाहा छ, यो पनि मानिसकेको छु। चारवटा इन्टेरियर एङ्गलको सम कति हुन्छ त्यो भन्नुहोस् त। चारवटा इन्टेरियर 60 प्लस एक्स प्लस 60 प्लस यो एङ्गल कति छ? 360 माइनस 2x कति हुनुपर्छ? क्वाड्रिल्याटरलको इन्टेरियर एङ्गलको सम कति हुन्छ? 360 हुन्छ। कसै कसैले सोचिरहेको होला कि सर यो त साइक्लिक क्वाड्रिल्याटरल जस्तो छ, साइक्लिकको रुल लगाऊँ न। साइक्लिक छैन। साइक्लिक हुनको लागि चारवटा पोइन्टहरू कहाँ हुनुपर्छ? सर्कुमफेरेन्समा। तर तीनवटा मात्रै छ, एउटा त सेन्टरमा छ, त्यसैले यो साइक्लिक होइन है। त्यसैले साइक्लिकवाला प्रोपर्टी लगाउन पाइँदैन। अब यहाँ जोड घटाउ गरौँ, यो 360 360 कटिहाल्यो, x minus 2x minus x। अब त्यसपछि 60 60 कति भयो? 120 भयो, प्लस 120 is equal to कटिसकेको छ 0। अब माइनस एक्स उता जाँदा प्लस एक्स भन्नाले एक्स is equal to कति आउँदो रहेछ? 120 डिग्री। यसरी मजाले गर्न सक्नुहुन्छ।
र अहिले मैले पुरै कुरा सम्झाउँदाखेरि अलि लामो जस्तो यो लाग्न सक्छ, तर तपाईँ आफै गर्दाखेरि एकदम छिटो गर्न सक्नुहुन्छ यदि तपाईँलाई कन्सेप्ट छ भने। सबै स्टुडेन्टको लागि बुझाउनु पर्यो, त्यसैले अलि मैले पुरै स्टेप बाई स्टेप गरिरहेको छु। यो क्वेसन हेर्नुहोस्, एक्सको भ्यालु हामीले के को भ्यालु सोधिरहेको छ अरे? एक्सकै भ्यालु सोधिरहेको छ। के को भ्यालु सोधिरहेको छ? एक्सको भ्यालु सोधिरहेको छ, यतिको भ्यालु सोधिरहेको छ। यो 20 डिग्री छ, यो र यो इक्वल भन्ने बित्तिकै यो र यो बेस एङ्गल भयो, यो टिएबी ट्रायङ्गलको यो र यो बेस एङ्गल के हुन्छ? आइसोसेल्स ट्रायङ्गल हुने बित्तिकै, किनभने इक्वल अलरेडी भनेको छ, भन्नाले यो पनि 20 डिग्री हुन्छ नै। अब यो 20 र यो 20 भयो भने यो एङ्गल कति होला त भन्नुहोस् त? यो एङ्गल कति होला भन्नुहोस् त? यो एङ्गल अब यो 20 र यो 20 भयो भने यो कति हुन्छ? यो र यो र यो जोडेर कति हुनु पर्यो? 180। भन्नाले 20 20 40, यो त पक्कै पनि 180 पुग्नको लागि 140 डिग्री हुनुपर्छ, भन्नाले यो 140 डिग्री छ। दिमाग त्यति चल्दैन भने यो प्लस यो प्लस यो is equal to 180 गर्नुहोस्, आफै यसको भ्यालु 140 आउँछ। त्यसपछि हामीलाई चाहिने भनेको एक्सको भ्यालु हो। अब एक्सको भ्यालु डाइरेक्ट मलाई निकाल्न गाह्रो हुन्छ, त्यसैले म पहिला अब के गर्छु, यो भ्यालु निकाल्छु। यो भ्यालु त म निकाल्न सक्छु कि सक्दिनँ भन्नुहोस् त? र किन मैले यो भ्यालु निकाल्छु? किनभने मलाई थाहा छ यो ट्रायङ्गल छ एउटा, र एउटा यो ट्यान्जेन्ट लाइन छ, र यो एङ्गल र यो एङ्गल जहिले पनि बराबर हुन्छ। यो एङ्गल निकाल्न सके भने योसँग यो बराबर गरिदिन्छु, त्यसैले निकालिरहेको छु। र अगाडि मैले त्यो रिलेसन भनेको थिएँ, त्यसैले यो एङ्गल पहिला निकाल्छु। कसरी निकाल्छु? स्ट्रेट लाइन छ, स्ट्रेट लाइन छ जहाँ मलाई यो 140 डिग्री थाहा छ, यसलाई मैले के मानिदिएँ रे? के मानिदिएँ भन्नाले पनि यो एक्स छ भने यो पनि आफै एक्स हुन्छ कि हुँदैन त्यो भन्नुहोस् त। यो एक्स डिग्री छ भने यो एक्स हुन्छ कि हुँदैन? मैले अगाडि नै भनेको थिएँ एउटा साइक्लिक ट्रायङ्गल छ र कुनै साइक्लिक ट्रायङ्गलको एउटा भर्टेक्सबाट, जस्तै यो भर्टेक्सबाट एउटा ट्यान्जेन्ट लाइन गएको छ भने यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। अहिले यो एक्स छ भने यो पनि एक्स हुनै पर्छ र यो त्यसैले मैले एक्स माने र एक्स हुन्छ, यो र यो इक्वल हुन्छ, त्यसैले यसलाई एक्स मैले मान्न पाएँ, नत्र जहाँ तहीँ मान्न पाइँदैन, किनभने एउटा एक्स छँदैछ, फेरि कहाँ मान्न पाइन्छ एक्स? मान्नै छ भने अर्को मान्नु पर्यो। तर यहाँ यो र यो बराबर भएकोले यो एक्स छ भने यो पनि एक्स म राख्न पाएँ, किनभने यो र यो बराबर छ। अब यो के भयो? एक्स भयो। यी दुईटाको सम कति हुनु पर्यो भन्नुहोस् त? स्ट्रेट एङ्गलको त जहिले पनि सम 180 डिग्री हुन्छ, भन्नाले एक्स is equal to कति भयो? घटाउनुहोस्, घटाउनुहोस् त 140 डिग्री। मैले कस्तो भयो, ल राम्रोसँग गरौँ हतार हतारमा फेरि। 180 minus 140 degree भन्नाले यो कति भयो? 40 डिग्री एन्सर भयो, 40 डिग्री एन्सर भयो। अब इन्ट्रान्समा अक्षर बनाउनु पर्दैन, एकदम छिटो, जति छिटो हुन्छ त्यति छिटो गर्नु होला। X equal to 40 degree भन्नाले एन्सर हाम्रो कहाँ छ? यहाँ छ, सी नम्बरको एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ? एङ्गल ओएबी, ओएबी हेर्नुहोस्, फिगर नदिन पनि सक्छ, आफै कम्प्लिट गर्नुपर्छ। यो कति दिएको छ अरे? 20 डिग्री दिएको छ, 20 डिग्री दिएको छ। What is the value of angle ACB? ACB यो एङ्गल सोधेको छ, कसरी निकाल्ने होला त? मजाले निकाल्न सकिन्छ। यो 20 हेर्नुहोस्, यो दुईटा के हो? रेडियस हो, केही भनेको छैन, तर एओ र ओबी त रेडियस हो, किनभने सेन्टरदेखि सर्कुमफेरेन्ससम्म जोडेको छ र रेडियस जहिले पनि के हुन्छ? बराबर हुन्छ। भन्नाले यो बराबर छ। यो ओएबी के भयो? आइसोसेल्स ट्रायङ्गल भयो। त्यसको के हुन्छ? बेस एङ्गल जहिले पनि इक्वल हुन्छ। भन्नाले यो 20 छ भने यो आफै 20 डिग्री भयो। यो 20 20 भयो भने यो कति हुन्छ? यिनीहरूको सम 180 डिग्री हुनै पर्यो। 20 20 40, यो अब 180 पुग्नको लागि यो 140 हुनै पर्यो। यो 140 छ भने एबी आर्कबाटै सेन्ट्रल एङ्गल बनेको छ, सर्कुमफेरेन्सियल एङ्गल बनेको छ। सेन्ट्रल एङ्गल भन्दा यो के हुन्छ? आधा हुन्छ। भन्नाले यो कति हुन्छ? एक सय के अरे 140 डिभाइड बाई 2 हुन्छ, भन्नाले 70 डिग्री एन्सर भयो। जसले एकचोटिमा बुझ्दैन भने भिडियो फेरि ब्याक गरेर फेरि हेर्नु होला, बुझिहाल्नुहुन्छ है। मैले धेरैचोटि भनिनँ, नत्र धेरै टाइम लाग्छ फेरि। अब यहाँ हेर के भनेको छ कि यो 120 डिग्री हो। हामीलाई सोधेको के हो? Angle ABC. Question राम्रोसँग पढ्नु होला है, मलाई त यादै भइसकेको छ, धेरै साल पढाइसकेको छु, त्यसैले मलाई कहाँ के भनिरहेको छ मलाई त त्यो थाहा भइहाल्छ। एबिसी, हामीलाई एबिसी सोधिरहेको छ, एबिसी। अब एबिसी एङ्गल मलाई निकाल्नु पर्यो।
अब म कसरी निकाल्ने होला त एबिसी? मैले जे निकाल्नु छ त्यसलाई एक्स माने। यो एक्स मान्ने बित्तिकै यो कति हुन्छ? यो सर्कमफेरेन्सियल एङ्गल, यो सेन्ट्रल एङ्गल कहाँबाट रे? सेम आर्कबाट बनेको छ भने यो एक्स भयो भने यो 2x भइहाल्छ। अब हामीलाई के थाहा छ कि बिचमा के हुन्छ रे? टोटल एङ्गल 360 हुन्छ। 360मा यो कति छ? 120 छ, बाँकीको कति छ? 2x छ। यिनीहरूलाई जोड्नु भयो भने कति हुनु पर्यो रे? कति हुनु पर्यो? 360 हुनै पर्यो। सोल्भ गरौँ न, एक्सको भ्यालु आइहाल्छ नि। 2x is equal to 360 minus यो 120 घट्दाखेरि कति भयो? 240 डिग्री भयो। एक्स is equal to 240 divide by 2 गर्दाखेरि 120 डिग्री मेरो एन्सर आयो। भन्नाले एक्स is equal to कति हुँदो रहेछ? 120 डिग्री हुँदो रहेछ। यति मात्रै गर्नुभयो भने भइहाल्छ, 120 डिग्री एन्सर आयो। अब जाम अर्को क्वेसनमा। मलाई के सोधेको छ? एक्सको भ्यालु। हेर्ने बित्तिकै थाहा हुन्छ, टेन्जेन्ट छ र यो रेडियस छ, एङ्गल कति हुन्छ? 90, 90 72 थाहा छ। यो कति हुन्छ? तिनवटाको सम 180 डिग्री हुनै पर्यो। 90 72 यो कति हुन्छ? 18 जोड्यो भने त 180 भइहाल्छ। भन्नाले 18 डिग्री, 18 डिग्री ठिक छ नि? ठिक छ। अब जाम अर्को क्वेसनतिर। अर्को क्वेसन जानुभन्दा पहिला एउटा सानो कुरा सिकिहाल्नुहोस्। के कुरा सिक्नु भने चाहिँ एउटा सर्कल छ, सर्कल छ, त्यसको सेन्टर छ, सेन्टर आइजा, सेन्टर छ। अब त्यसपछि मैले दुईटा रेडियसहरू बनाएँ, दुईटा के गरेँ? रेडियसहरू बनाएँ, यो र एउटा मन लागेको जहाँ पनि दुईटा रेडियस बनाएँ। यो रेडियस बिचमा, दुईटा रेडियस बिचमा त केही एङ्गल हुन सक्छ, केही पनि हुन सक्छ। मैले थिटा बनाएँ, रेडियस मलाई दिएको हुन्छ, मैले आर माने। यहाँ एङ्गल दुईटा रेडियस बिच जे नै हुन सक्छ र रेडियस त तपाईँलाई थाहै छ इक्वलै हुन्छ, जतिवटा रेडियस तान्नुहोस् इक्वलै हो। रेडियसलाई मैले आर माने, एङ्गललाई मैले त्यो बिच दुईटा रेडियस बिचको एङ्गललाई थिटा माने। त्यति बेला मैले डाइरेक्ट यो एबी आर्क हो भने यो एबी आर्कको लेन्थ कति होला त? धागोले तपाईँले लेन्थ नाप्नुहुन्छ, त्यो कति होला त्यो लेन्थ, त्यो आर्कको त्यो फर्मुलाबाट निस्किन्छ। AB minor arc, AB minor arc भनेको यहाँदेखि यहाँ आर्क त दुईटा हुन सक्छ, ए यो पनि त एबी आर्क हो, त्यो मेजर आर्क भयो र माइनर भनेको सानो वाला एबी आर्कको लेन्थ हामी निकाल्न सक्छौँ। कसरी? AB arc is equal to हामीले के गर्छौँ? आर भन्नाले रेडियसको लेन्थ जति छ त्यो र एङ्गल मल्टिप्लाई गर्छौँ भने हाम्रो के आउँछ अरे? आर्कको लेन्थ आउँछ। यो कुरा सम्झिराख्नु होला, इक्जाममा, इन्ट्रान्स इक्जाममा काम लाग्छ। आर्कलाई हामीले एलले डिनोट गर्दा नि भयो आर्क लेन्थलाई, भन्नाले L is equal to R theta भनेर सम्झिराख्नु होला। यो कुरा सम्झिसकेपछि यो क्वेसनतिर जाम, किनभने आउन सक्छ। अब गाह्रो गाह्रो पनि पढेर जानुपर्छ, गाह्रो त छैन है, फेरि गाह्रो सोचेर धेरै गाह्रो नमान्नु होला। इन the तर धेरै स्टुडेन्टलाई सर्कल गाह्रो लाग्छ, तर सर्कल एकदम सजिलो छ, अलि प्र्याक्टिस गर्नुपर्छ। इन the र मैले के गर्छु, धेरै धेरै टाइपको क्वेसन गराइदिन्छु, योभन्दा बाहिरको क्वेसन आउने चान्स एकदमै कम हुन्छ र आए पनि यही कन्सेप्टहरूबाट बनिहाल्छ। त्यसैले सर्कलको त टेन्सन लिनै पर्दैन है, बाहिरबाट केही पढ्नै पर्दैन। In the adjoining figure O is the center of the circle and angle यति दिएको छ, यो 60 डिग्री दिएको छ। अब त्यसपछि हामीलाई सोधेको के हो? रेसियो अफ, मेन कुरा यहाँ भनेको छ रेसियो निकाल्न भनेको छ। कर्ड एबी, कर्ड भनेको एबी कर्ड भनेको के? दुईटा सर्कमफेरेन्सको के अरे, दुईटा सर्कमफेरेन्स पोइन्ट जोड्ने लाइन एबी कर्ड हामीलाई भनेको छ। यो AB chord to the minor arc, minor arc AB, minor major arc यो भयो र माइनर आर्क यो भयो, यो र योको रेसियो भन्नाले एबी डिभाइड बाई एबी आर्कको मलाई रेसियो सोधेको छ। राम्रोसँग पढ्नुपर्छ। यसपालि अब उल्टा पनि सोध्न सक्छ कि माइनर आर्क टु कर्ड सोध्न सक्छ, त्यति बेला मलाई उल्टा लेख्नु पर्यो। अहिले कर्ड, सुरुमा कर्ड र त्यसपछि to the minor arc AB, त्यसैले पछि माइनर आर्क बनाएको छ, त्यसैले तल मैले माइनर आर्क राखेको छु। आर्क देखाउनको लागि यस्तो आर्क बनाइदिनु होला। अब यो दुईटाको भ्यालु निकाल्ने, पुट गरिदिने, एन्सर आइहाल्छ। एबी को लेन्थ कति होला त भन्नुहोस् त। त्यसैले विचार गर्नुहोस्, पहिला के भनेको छ अरे रेसियोमा कर्ड एबी माथि लेख्न, त्यसैले एबी को लेन्थ जति हुन्छ त्यो माथि लेख्छु, डिभाइड कसले गर्छु? To the minor arc, minor arc अब टु the पछि माइनर आर्क भनेको छ, त्यसैले तल माइनर आर्क लेखेको छु। जे भन्छ त्यो अनुसार गर्नु होला, याद गरेर काम छैन। अब यहाँ एबी को लेन्थ निकाल्छु, कति होला त?
यहाँ केही भनेको छैन, ओए के हो रे, केही दिएको छैन भने यो त पक्कै रेडियस हो, तपाईँलाई थाहै छ। ओदेखि सर्कुमफेरेन्समा टच गरेको छ भने त्यो लाइन के भयो? रेडियस भयो। रेडियसलाई मैले आर मानिदिएँ, यो आर हो भने यो पनि त आरै हुन्छ, किनभने रेडियस इक्वल हो। अब यो बिचमा यो 60 डिग्री छ। अहिलेको लागि मलाई यसको लेन्थ थाहा छैन, यसको लेन्थ मलाई थाहा छैन, तर दुईटाको त लेन्थ थाहा छ नि। मैले माने अनुसार यो आर र आर छ भन्नाले यो दुईटा के छ? इक्वल छ। इक्वल किन भयो? रेडियसहरू सबै सेम हुन्छ, त्यसैले इक्वल भयो। दुईटा साइडहरू इक्वल भयो भने यो एबिओ कुन ट्रायङ्गल? Isosceles triangle. Isosceles ट्रायङ्गलको base एङ्गलहरू कति हुन्छ? इक्वल हुन्छ। अब यसलाई तपाईँले एक्स मान्नुहोस्, यो पनि एक्स हुन्छ। एक्स प्लस एक्स प्लस 60 कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। जोड्नुहोस् त, 2x is equal to 180 minus 60 degree कति हुन्छ? एक्स is equal to यो घटाउनु 60 कति हुन्छ अरे? यो घटाउनु भयो भने 120, टूले डिभाइड गर्नुहोस्, एक्स is equal to 60 degree, यानि कि एक्स पनि 60 60 आयो, तिनवटै एङ्गलहरू 60 60 60 आयो। यो ट्रायङ्गल के भयो त? तिनवटै एङ्गल कुन केसमा 60 आउँछ? यदि इक्विल्याटरल ट्रायङ्गल हो भन्नाले योको लेन्थ are हो भने यसको पनि लेन्थ कति हुँदो रहेछ? आर नै हुँदो रहेछ। भन्नाले एबी को लेन्थ आयो कि आएन? आयो आर। अब चाहियो माइनर आर्कको लेन्थ, जसको फर्मुला थाहै छ तपाईँलाई। Minor arc is equal to के हुन्छ? के हुन्छ अरे? R into theta, R into theta हुन्छ, जहाँ थिटाको भ्यालु कति छ? 60 डिग्री। 60 डिग्री पुट गर्दा हुन्छ। तर यहाँ पनि हेर्नुपर्छ अप्सनमा त मिल्नु पर्यो। अप्सनमा हेर्दाखेरि एङ्गलमा भ्यालुहरू छैन, भ्यालु केमा छ हेर्दाखेरि पाइमा देखेँ मैले, पाइमा छ भने यो 60 डिग्रीलाई पाइमा पुट गर्नुपर्छ। त्यसैले आर त आरै राख्छौँ, थिटालाई मैले पाइमा पुट गर्छु, 60 डाइरेक्ट राख्दिनँ। 60लाई मैले पाइमा कसरी बनाउन सक्छु? मलाई एउटा कुरा थाहा छ, थाहा छैन भने थाहा गर्नुहोस्। पाई भनेको कति हुन्छ अरे? 180 डिग्री हुन्छ। मलाई 180 होइन 60 यसलाई बनाउनु छ, 60 बनाउनु छ भने म के गर्छु? यसलाई 3ले डिभाइड गर्छु। 3ले डिभाइड गर्ने बित्तिकै 60 भइहाल्छ। भन्नाले पाइमा मैले 3ले डिभाइड गरेँ भने यो पाई बाई 3 भनेको के हो रे? 60 डिग्री हो। भन्नाले 60को ठाउँमा म के लेख्न सक्छु? पाई बाई 3 लेख्न सक्छु। हेर्नुहोस् त, माइनर आर्कको पनि लेन्थ आयो, भ्यालु पुट गरौँ यहाँ, एन्सर आइसक्यो। अब एबी कति रे? Are divide by यो कति? R into pi by 3। R R के भयो? कट्यो। अब यहाँ रह्यो पाई बाई 3। अब पाई बाई 3 माथि जाँदाखेरि उल्टेर माथि जान्छ र यो के भइहाल्छ? 3 बाई 3 बाई पाई भइहाल्छ। अब 3 बाई पाई यहाँ खोज्नुहोस् त, कहीँ पाउनुहुन्न। भन्नाले यहाँ त्यसपछि अर्को अर्को एन्सर के छ? 21 बाई 22, 22 बाई 7, यस्तो यस्तो छ। र हामीलाई त पाईको भ्यालु फेरि थाहा छ, के हुन्छ अरे? 22 डिभाइड बाई 7। भन्नाले पाईको भ्यालु राख्छु, पाईको भ्यालु कति राख्छु? 22 डिभाइड बाई 7। यसलाई सल्भ गर्नुहोस्, यो तलकोलाई फेरि माथि लग्दाखेरि के हुन्छ? 3मा उल्टेर मल्टिप्लाई हुन्छ, तलको माथि लग्दाखेरि 7 बाई 22 भइहाल्छ, जुन गर्दाखेरि 21 7 3 21 बाई 22। भन्नाले यसलाई इज टूमा लेख्दाखेरि 21 is to 22 आयो। भन्नाले फाइनली हाम्रो एन्सर आयो 21 is to 22। विचार गर्नुपर्छ, यहाँ फेरि उल्टा पुल्टा हुनसक्छ, जे भनेको छ त्यही गर्नु होला। अहिले chord AB to the minor arc AB भनेको थियो, त्यसैले गरे। कहिलेकाहीँ माइनर आर्क टु the कर्डको ratio सोध्यो भने यसको जस्ट अपोजिट गर्नुपर्छ, उल्टो भ्यालु राख्नुपर्छ। सबै कुरा त सेमै हो, त्यही हामीलाई के को रेसियो सोधिरहेको छ त्यो गर्नुपर्छ। अब जाऊँ अर्को क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन, यो पनि मलाई लाग्छ तपाईँले आउन सक्छ यसपालि। अब यसमा हेर्नुहोस्, एसी दिएको छ, एसी दिएको छ 8 सिएम, ओसी दिएको छ 5 सिएम, यो 8 यो 5, र सोधेको के हो? What is the length of BC, यसको लेन्थ what त्यो सोधेको छ। पहिला मलाई भन्नुहोस् यो एङ्गल कति होला त? यो टोटल एङ्गल कति होला? सेमी सर्कलमा सर्कुमफेरेन्सियल एङ्गल बनेको छ जहिले पनि 90 डिग्री, 90 डिग्री भन्नाले एबिसी कुन ट्रायङ्गल हो? Right angle triangle. Right angle ट्रायङ्गलमा यो 8 मलाई थाहा छ, यो निकाल्नु छ। र मलाई भन्नुहोस् त यसको लेन्थ तपाईँले भन्न सक्नुहुन्छ कि भन्न सक्नुहुन्न? कसैले भन्छ दिएकै छैन, कसरी भन्ने?
यो कति तपाईँले अब सोच्नु न, अलिक सोचेर भन्नुहोस्। यहाँ तपाईँलाई यो ओसी को लेन्थ 5 cm भनेको छ। ओसी भनेको के हो? सेन्टरदेखि एउटा सर्कमफेरेन्ससम्मको लाइन हो, जसलाई हामी रेडियस भन्छौँ। रेडियस 5 छ भने रेडियस के छ? 5 छ। र यो एबी के हो? सेन्टरबाट पास भएको छ भने यो एबी त के हो रे? डायमिटर हो। भन्नाले डायमिटर त रेडियसको दोबर हुन्छ, त्यो कुरा थाहै छ। भन्नाले डायमिटर भनेको एबी हो, एबी को लेन्थ 10 cm छ। यो 8, यो 10, यो अब निकाल्न सक्नुहुन्छ कि नै भन्नुहोस् त? मजाले सक्नुहुन्छ। पाइथागोरस थ्योरम अनुसार H square is equal to P square plus B square. H square भनेको 90 को अगाडि भन्नाले एबी जसको लेन्थ 10, 10 को स्क्वायर। पी भनेको जुनलाई मान्दा हुन्छ, यो मध्ये जुनलाई मान्दा हुन्छ, मैले यसलाई माने 8 स्क्वायर। अब यो अब बाँकी रहेको बी भइहाल्यो। अब यसको भ्यालु मलाई निकाल्नु छ सिबी को स्क्वायर। अब यो गरौँ, 100 is equal to कति भयो रे? 8 को square 64 plus CB square. CB square is equal to यो 64 यता आउँदाखेरि के हुन्छ? क्यालकुलेटर गर्नुहोस्, तर क्यालकुलेट गर्नै पर्दैन, 36 हुन्छ, क्यालकुलेटर अलाउड छैन। योहरू त दिमागमा त्यत्तिकै हामीले गर्न सक्छौँ। अब त्यसपछि यो उता जाँदा रुट अन्डर 36 हुन्छ, एन्सर 6 आउँछ। प्लस माइनस 6 नलेख्नु होला, लेन्थ जहिले पनि पोजिटिभ नै हुन्छ, त्यसैले हाम्रो एन्सर 6 आयो। अब जाऊँ अर्को क्वेसनमा। के भनेको छ? OB is equal to 8 cm दिएको छ, रेडियस हामीलाई 8 cm दिएको छ। Then the area of OAB, OAB को एरिया निकाल्नु छ, यो पार्टको एरिया निकाल्नु छ। कसरी निकाल्ने? सर्कलको एरियाको फर्मुला के छ? पाई आर स्क्वायर छ, जसमा तपाईँले थिटा डिभाइड बाई 360, जसमा तपाईँले थिटा डिभाइड बाई 360ले मल्टिप्लाई गरिदिनु भयो भने अब जति एङ्गल दिएको हुन्छ त्यो एङ्गल थिटाको ठाउँमा राख्नुहोस्, एन्सर आइहाल्छ है। त्यसरी गर्न सक्नुहुन्छ, सोध्न सक्छ। र यही पुरै सर्कलको सोधिदियो भने थिटाको ठाउँमा कति हुन्छ? 360 बाई 360 1 आइहाल्छ र पाई आर स्क्वायर मात्रै हुन्छ। तर केही एङ्गल दिएको छ भने त्यति बेला हामीले यो पार्टको एरिया कसरी निकाल्छौँ? यो फर्मुला लगाएर। पाई भनेको यहाँ हेर्नुहोस्, पाई नै राखेको छ भन्नाले पाईको ठाउँमा भ्यालु नराखौँ। पाई आर भनेको 8 को स्क्वायर, are भनेको 8 हो र स्क्वायर त छँदै थियो। थिटा भनेको 45 divide by 360, 45 divide by 360 गर्नुहोस्। तपाईँलाई अब थाहै छ 45 दुना 90 र 9 चौक 36। अब कसरी गर्नुहुन्छ? मैले त 1/8 थाहा पाइसकेँ होइन, मेरो त दिमागै चल्दैन सर, यो डिभाइड कसरी गर्ने? डिभाइड अब यसरी गर्ने, अब उल्टा छ तर 360ले 45मा नगर्नुहोस्, अब काटेर लेख्नु छ। त्यसैले 45ले नै 360मा एकचोटि गरेर हेर्नुहोस् कि 45मा 360ले जान्छ कि जाँदैन। अब त्यो गरेर हेर्नुहोस्, 45 कान 45 एकचोटिमा त के हुन्छ अरे? 45 कान 45 हुन्छ। अब दुईटामा त जाँदै जाँदैन, एकैचोटि तिनवटामा गर्नु पर्यो। अब 45 दुना कति हुन्छ? 45 दुना दिमागमा त यो त 45 दुना त गर्न सक्नुहुन्छ नि, 90 हुन्छ। अब 45 तिया कति हुन्छ? 90मा 45 जोड्नुहोस्, 135 हुन्छ। 45 चौके कति हुन्छ? 45 चौके कति हुन्छ अरे? हाम्रो 180 हुन्छ। यसरी 45 जोड्दा जोड्दै जानुहोस्, तपाईँले 8 चोटिमा तपाईँले ठ्याक्कै 360 पाउनुहुन्छ। यसरी मजाले गर्न सक्नुहुन्छ। अब त्यसैले यो 45 अठे कति भयो? 360 डिग्री भयो, त्यसैले 1/8 भएको हो। अब यो स्क्वायर र 8 कट्यो। किन कट्यो? किनभने यो 8 स्क्वायर भनेको दुईटा 8 हो, तल एउटा मात्रै थियो, त्यसैले एउटाले एउटा काटेर एउटा मात्रै बाँकी रह्यो। 8 स्क्वायर भनेको दुईटा 8 थियो, 8 इन्टु 8, एउटा 8 कटिसक्यो, एउटा मात्रै बाँकी रहेको है। यसरी हाम्रो एन्सर कति? पाई 8 आयो। यसलाई 8 बाई पाई पनि के अरे 8 इन्टु पाई उल्टा त गरेर लेख्न सक्नु भइहाल्नुहुन्छ तपाईँले, त्यस्तो भन्नु पर्दैन कि इन्टुमा अगाडि पछाडि जे नि गर्न पायो। त्यसैले एन्सर हाम्रो डी नम्बरको आइसक्यो। कति सजिलो। अब जाम अर्को क्वेसनतिर। यहाँ के भनेको छ? In the given figure if ABCD is a cyclic parallelogram. यो के हो रे? साइक्लिक त छँदैछ, तर के हो? प्यारलेलोग्राम हो भन्नाले आम्ने सामनेको साइडहरू इक्वल र प्यारलल होला। त्यसपछि हामीले एङ्गल ए निकाल्न भनेको छ। तपाईँले प्यारलेलोग्रामको के के रिलेसन थाहा छ भन्नुहोस् त? प्यारलेलोग्रामको के के रिलेसन थाहा छ? यिनीहरूको आम्ने सामनेको साइडहरू इक्वल त हुन्छ हुन्छ, आम्ने सामनेको साइडहरू प्यारलल पनि हुन्छ, आम्ने सामनेको एङ्गलहरू पनि इक्वल हुन्छ है। आम्ने सामनेको एङ्गल जस्तै यो एक्स भयो भने यो पनि एक्स नै हुन्छ। र हामीले साइक्लिक थाहा छ, साइक्लिक छ भने के हुन्छ अरे? यिनीहरूको सम आम्ने सामनेको साइडहरूको सम कति हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। यो रिलेसन कहाँबाट आयो? साइक्लिक भएकोले। र मैले दुइटैलाई एक्स किन मान्न पाएँ? किनभने प्यारलेलोग्राम बनाएको छ र प्यारलेलोग्रामको आम्ने सामनेको साइड जहिले पनि आम्ने सामनेको साइड पनि इक्वल हुन्छ र एङ्गल पनि इक्वल हुन्छ भन्नाले त्यसैले मैले दुइटैलाई एक्स मान्न पाएँ, जहाँबाट तपाईँले गर्न सक्नुहुन्छ यो एक्स एक्स भनेको टु एक्स भयो र टूले डिभाइड भएर जहिले पनि यदि के छ अरे साइक्लिक प्यारलेलोग्राम छ भने सोल्भै गर्नु पर्दैन। साइक्लिक प्यारलेलोग्राम छ भने हाम्रो तिनीहरूको इन्टेरियर एङ्गल जहिले पनि 90 डिग्री नै हुन्छ भनेर बुझ्नु पर्यो। एन्सर कहाँ छ? डी नम्बरमा छ। यो मजाले यो 90 डिग्री छ, यो के भयो? 90 डिग्री अगाडिको एच भयो, एउटालाई पी मान्नुहोस् एउटालाई बी मान्नुहोस्। अब पाइथागोरस थ्योरम लगाएर एच को भ्यालु निकाल्न सक्नुहुन्छ। कति हुन्छ त एच को भ्यालु? यो एउटा तपाईँहरूको लागि होमवर्क युट्युबमा कमेन्ट गर्नु होला है, र पिडिएफमा त धेरै होमवर्क छँदैछ। अब त्यसपछि यो क्वेसन हेर्नुहोस्, आजको अन्तिम क्वेसन हो यो है, आजको अन्तिम क्वेसन, अन्तिम नभनौँ, अब यहाँ दुई तिनवटा छ। अब यो क्वेसन तर गरौँ, यो क्वेसन गरौँ, त्यसपछि दुई तिनवटा गरेर सकिन्छ, तपाईँको लगभग सबै सकिन्छ, तर होमवर्क गर्नु पर्यो, होमवर्क पनि धेरै छ, त्यो त गर्नै पर्यो। अब यहाँ हेरौँ, सर्कल के भनेको छ त्यो अनुसार काम गरौँ है। नेपाली इङ्ग्लिस दुइटैमा छ। एउटा के छ अरे the radius of a circle is 13 cm and the length of a chord is 24 cm। Circle बनाम, सर्कलको सेन्टर छ र के भनेको छ रेडियस अफ अ सर्कल भन्नाले यहाँदेखि यहाँसम्मको रेडियस मैले बनाएँ जुन कति छ 13 cm छ रे, जुन क्वेसनले भनेको छ। र एउटा कर्ड नि मैले बनाएँ, मैले एउटा कर्ड बनाएँ, कर्ड जहाँ पनि बनाउन सक्छु, तर त्यसको लेन्थ कति हुनु पर्यो? 24 हुनु पर्यो, 24 cm। यहाँदेखि यहाँसम्मको दूरी कति छ? जस्तै मैले ए र बी भने भने एबी को लेन्थ कति छ? 24 cm छ। अब मलाई के भनेको छ? अब मलाई भनेको छ what will be the distance of the chord from the center. Center र कर्ड बिचको दूरी सोधेको छ। अब दूरी निकाल्न भनेको छ भने कुन दूरी, कुन डिस्टेन्स निकाल्ने? सर्टेस्ट डिस्टेन्स। र सर्टेस्ट डिस्टेन्स कसरी थाहा हुन्छ? यो लाइन बिच 90 डिग्रीको एङ्गल बनाएर मैले एउटा लाइन ताने भने यो सबभन्दा सर्टेस्ट लाइन हुन्छ। र के याद राख्ने, मलाई डिस्टेन्स चाहियो भने सर्टेस्ट डिस्टेन्स चाहिएको छ, किनभने डिस्टेन्स त यहाँबाट यहाँ अर्को होला, यहाँबाट यहाँ अर्को होला, यहाँबाट यहाँ अर्को होला। मलाई डिस्टेन्स निकाल्न भने छ भने सर्टेस्ट डिस्टेन्स र कसरी दिन्छ? एङ्गल यदि यहाँबाट यहाँ दूरी निकाल्दाखेरि त्यो 90 डिग्री हुने गरी एउटा मैले लाइन ताने, केसँग 90 डिग्री? यो कर्डसँग 90 डिग्री हुने गरी लाइन ताने र यो लाइनको लेन्थ निकाल्यो भने यो सर्टेस्ट लेन्थ हुन्छ, सर्टेस्ट के अरे सर्टेस्ट दूरी हुन्छ कर्ड र सेन्टर बिचको। अब यो दूरी निकाल्नु पर्यो। मलाई रेडियस दिएको छ यहाँदेखि यहाँ 13, मैले यसले खासै मलाई काम लाग्दैन, मैले यहाँदेखि यहाँ पनि एउटा लाइन तान्न त सक्छु। यहाँ पनि के छ अरे यो त सेन्टर हो, सेन्टरदेखि मैले सर्कमफेरेन्समा लाइन तानेको छु भन्नाले यो पनि के हो? रेडियस नै हो र रेडियस बराबरै हुन्छ भन्नाले यो पनि 13 cm, यो 13। अब हेर्नुहोस् मलाई यो निकाल्नु छ, यो वाट यसको लेन्थ निकाल्नु छ, मैले यसलाई सी पोइन्ट नाम राखिदिएँ भन्नाले हेर्नुहोस् त सिओबी के हो? एउटा राइट एङ्गल ट्रायङ्गल हो कि होइन? यो 90 डिग्री छ, यो ओ छ, यो बी छ, सिओबी राइट एङ्गल ट्रायङ्गल छ। अब मैले यसको लेन्थ थाहा पाएँ भने यो दुईटाको लेन्थ थाहा पाइसकेपछि त अर्को मजाले निकाल्न सक्छौँ र यसको लेन्थ मलाई थाहा छ इन्डाइरेक्टली, किन यहाँदेखि यहाँ 24 छ र मैले भनेको थिएँ एउटा तपाईँले सेन्टरदेखि लाइन तान्नुभयो कर्डसम्म र कर्डसम्म तान्दाखेरि कर्डसँग त्यो लाइन यदि 90 डिग्री बनाएको छ भने के हुन्छ? यो कर्डलाई दुई बराबर भागमा डिभाइड गर्छ भन्नाले यो दुई भागमा डिभाइड गर्यो भन्नाले 24 छ भने यो कति हुन्छ? 24 डिभाइड बाई 2 हुन्छ भन्नाले 12 cm आयो। यो कति आयो? 12 cm आयो। यो 12, यो 13। अब यो त निकाल्न सक्नुहुन्छ। यो 90 छ भने अगाडिको हाइपोटेनियस, हाइपोटेनियस 13 को स्क्वायर is equal to एउटालाई पी मान्नुहोस्, 12 को स्क्वायर निकाल्नु पर्ने ओसी हो, त्यसलाई मैले बी माने। सोल्भ गर्नुहोस्, 13 को स्क्वायर यादै हुनु पर्यो, कति हुन्छ? 169। 12 को स्क्वायर कति हुन्छ? 144। प्लस यो 20सम्म याद गर्नु होला है, बच्चेमा मैले त याद गरेको थिएँ 8-9 क्लासमै, तपाईहरुले पनि याद गर्नुभयो होला, याद गर्नुभएको छैन भने याद गर्दा सजिलो, गर्नु छैन भने त मल्टिप्लाई गरेर निकाल्न सकिहाल्छ, धेरै प्रेसर दिँदिन याद गर्नै पर्छ भनेर। मलाई तर बच्चैमा याद थियो यो कुराहरू। अब मैले यो 144 यता गर्दाखेरि के हुन्छ? OC square is equal to 169 minus 144 र यो घटाउँदाखेरि कति हुन्छ? 25 हुन्छ। 144 र एक के अरे 169 माइनस 144 त धेरैचोटि गरिसकेका छौँ, 25 डिग्री हुन्छ। स्क्वायर उता जाँदाखेरि एन्सर हाम्रो के आउँछ? एन्सर हाम्रो के आउँछ? अब 25 भन्नाले रुट अन्डर 25 भनेको 5, माइनसमा लेख्नु पर्दैन, डिस्टेन्स जहिले पनि पोजिटिभ, त्यसैले हाम्रो एन्सर 5 आयो। त्यसपछि अर्कोमा जाम। यहाँ हेर्नुहोस् के भनेको छ, यहाँ हाम्रो के भनेको छ, एङ्गल सिओडी, एङ्गल सी कहाँ छ सी, यहाँ सिओडी हामीलाई दिएको छ 110। सोधेको के हो रे? एङ्गल एबिडी, एङ्गल एबिडी सोधेको छ, यो एङ्गल सोधेको छ। यहाँ हेर्नुहोस् त, बिडी हेरिराख्नु भएको छ, यहीँबाट यहाँ पनि एङ्गल बनेको छ सेन्ट्रल एङ्गल, र यहाँ पनि सर्कुमफेरेन्सियल एङ्गल, इन्स्क्रिप्ट एङ्गल बनेको छ। भन्नाले यसको रिलेसन मलाई थाहा छ, यसकोसँग मलाई थाहा छैन, त्यसैले म यसको एङ्गल निकाल्छु। कति होला त? स्ट्रेट लाइनमा कति हुन्छ रे? यो 110 डिग्री छ, यो मलाई चाहिएको छ। अब तपाईलाई थाहा छ कि टोटल यसलाई मैले के मानिदिएँ रे? ल एक्स मानिदिएँ। अब एक्स प्लस 110 गर्दाखेरि कति हुनु पर्यो? स्ट्रेट लाइनमा त 180 डिग्री हुनु पर्यो। भन्नाले एक्स is equal to कति हुनु पर्यो? 70 डिग्री। यो घटाउँदाखेरि 70 डिग्री आयो, 70 डिग्री, यो 70 डिग्री हुन्छ। अब के एन्सर 70 हो त? होइन नि, अहिले त यो 70 आएको हो। अब मलाई यो एङ्गल निकाल्नु पर्यो। सेन्ट्रल एङ्गल भन्दा इन्स्क्रिप्ट एङ्गल के हुन्छ? आधा हुन्छ, किनभने एउटै आर्कबाट बनेको छ। भन्नाले यो 70 छ भने त्यसको आधा यो कति भयो रे? 35। ए नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसन, आजको लास्ट क्वेसन। यो के हो? आजको लास्ट क्वेसन। त्यसपछि धेरै होमवर्क त छँदैछ, टेन्सन नलिनुस् कति होमवर्क छ कति होमवर्क छ, योहरू त गर्नै पर्यो तपाईहरु लागि। योहरू सबै मैले धेरै होमवर्क राखिदिएको छु, एक दुईटा देखाइदिन्छु। योहरू सबै गर्नै पर्यो, योहरू मजाले रुलहरू अनुसारै छ, मजाले गर्नु पर्यो। अहिले मैले सबै गरेर धेरै टाइम लाग्छ। अब जाम अर्को यो लास्टको क्वेसनमा, धेरै क्वेसन छ, गर्नै पर्यो, यहीँबाट फिक्सै आउने हो क्वेसनहरू। अब यहाँ हेरौँ, यो एङ्गलमा हामीलाई के निकाल्न भनेको छ, डाइरेक्ट मैले निकाल्नेतिर गएँ। यहाँ के भनेको छ? एबिसी, यो एङ्गल निकाल्न भनेको छ। र म उल्टा सुल्टा जाँदा नि भइहाल्छ क्या, तपाईँले एकचोटि क्वेसन गरिसकेपछि तपाईँको आफै दिमाग चल्छ। यो निकाल्नु पर्यो र यो निकाल्नको लागि मैले यो एङ्गल यदि थाहा पायो भने यसकै आधा त हुने हो, किनभने एसी आर्कबाट यहाँ सेन्ट्रल एङ्गल बनेको छ, यहाँ इन्स्क्रिप्ट एङ्गल बनेको छ। भन्नाले यो निकाल्न सक्यो भने यसको आधा मैले गरेर मजाले निकाल्न सक्छु रिक्वायर्ड क्वेसनको एन्सर। अब यो कसरी निकाल्ने? कति सजिलो, ट्यान्जेन्ट र रेडियस बिचको एङ्गल हामीलाई थाहा छ 90, यो दिएको छ, कति दिएको छ? 30 डिग्री, 90 30, यो कति होला? अब यो 90 र यो 30 छ भने अर्को तीनवटा जोडेर 180 हुनु पर्यो। भन्नाले 90 30 120 प्लस 60 भन्नाले यो एङ्गल कति हुन्छ? आफै 60 डिग्री हुन्छ। 60 सेन्ट्रल एङ्गल छ भने त्यसको आधा हाम्रो के भइहाल्छ? इन्स्क्रिप्ट एङ्गल हुन्छ। भन्नाले 30 डिग्री। हेर्ने बित्तिकै लेख्नै पर्दैन क्या, तपाईँले फिगरमा, क्वेसनको फिगरमा केरकार गरेर निकाल्न सक्नुहुन्छ यदि प्र्याक्टिस गर्नु भएको छ भने। एन्सर ए नम्बरको आयो। अब तपाईँहरूको होमवर्क आज हामी यति नै गर्छौँ, सर्कल च्याप्टर सकियो। यहीँबाट क्वेसन आउँछ, होमवर्क मजाले गर्नु होला। होइन तपाईँलाई धेरै गाह्रो लाग्यो होमवर्कको पनि क्वेसन भने लास्टमा मलाई सोध्नु होला। सोध्नुभन्दा पहिला डिस्कसन ग्रुप पनि छ, त्यहाँ सोध्ने साथीहरूले गरिदिन्छ। त्यहाँ पनि आएन भने म त सिकाइदिइहाल्छु, युट्युबमा आएर टेन्सन गर्नु पर्दैन। तपाईँहरू राम्रोसँग पढ्दै गर्नु होला। इन्ट्रान्स इक्जामको लागि बेस्ट अफ लक र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस् र भिडियो डे वानदेखि हेर्नुहोस्, एकदमै हेल्प गर्छ है। यो फ्रीको हो भनेर फेरि तपाईँले यसले त केही गर्दैन होला भनेर कहिले पनि नसोच्नु होला है।